बेथितिलाई थिति बसाल्नलाई हामी आएको हो क्या।
मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्लिने हो।
हाम्रा भूमिकाहरू हिजो जे प्रश्न गरिन्थ्यो ती प्रश्नको उत्तरतर्फ केन्द्रित हुन्छन्, हुनुपर्छ र गर्नुपर्छ भन्ने कुरामा दृढ छौँ।
सरकार गठनमा चाहिँ मन्त्रीमण्डल पनि घट्ने हो।
हामीले बाचापत्रमा त्यो लेखेको छौँ, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्सको प्र्याक्टिस, सानो सरकार ठुलो सुशासन, त्यही अनुसारको अहिलेसम्मको सङ्केत र तयारीहरू देखिन्छ।
यहाँ के छ भने सांसद भनेको ओन्ली स्पिकिङ, बोल्ने मात्रै भन्ने छ। सांसदको काम बोल्ने मात्रै हो त। एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमाएर बिचरा कति रुनुहुन्छ, अँगालो हालेर रुनु भएको छ घर दैलोमा जाँदाखेरि। अनि बोलेर मात्रै उहाँहरूको अनि त्यो पेट भरिन्छ, विकास हुन्छ, सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ।
नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ।
म भूमिका श्रेष्ठ र अहिले चाहिँ म इतिहासमा पहिलो पटक नेपालको हाम्रो सङ्घीय निर्वाचन र प्रतिनिधि सभामा चाहिँ सांसदमा चयन भएको छु, विशेष गरी ट्रान्सजेन्डर समुदायबाट।
प्रधानमन्त्री मात्रै नयाँ होइन कि धेरैजना सांसदज्यूहरू नयाँ हुनुहुन्छ। अनि मलाई चाहिँ अब कसरी मलाई गाइड कसले गरिदिनुहुन्छ होला भन्ने लागिरहेको थियो, तर पार्टीमा यति राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ योजना बनाएर यो क्लास, ओरिएन्टेसन क्लास राखिदिनु भएको छ। हामीले एक अर्का सांसदलाई पनि राम्रोसँग फेसल के भयो तपाईँको यो फेसबुकबाट मात्रै चिनेर भएन नि त होइन, प्रत्यक्ष चिन्नु पऱ्यो नि को कस्तो भनेर। त्यो चिन्ने, फेस टु फेस चिन्ने अवसर पायौँ।
पहिलो दिनबाट नै संसदीय भूमिकाको बारेमा सबैजनालाई उति नै जानकार नहुन सक्छ। त्यसले गर्दा आफ्नो भूमिकाको बारेमा पनि अलिकति जानकारी दिन एउटा किसिमको मात्र होइन, हरेक प्रकारका सांसदहरूलाई चाहिँ आफ्नो भूमिकाको बारेमा जानकारी दिनको लागि प्रशिक्षण भइरहेको छ र त्यो प्रशिक्षण प्रभावकारी पनि भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हो।
यो नेपालमा जहिले पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ उपेक्षित गरिएको वर्ग हो, पछाडि पारिएको वर्ग हो र जुन तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समावेशिता र समताको एउटा जुन मूल धारलाई अगाडि ल्याउन कोसिस गरेको छ, त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बन्न गइरहेको छु, बनेको छु।
सोझो रुखलाई चाहिँ छानी छानी काटिन्छ भने जस्तै सोझो आशिका तामाङ एउटा तामाङको छोरीलाई चाहिँ अब धेरै उल्ली बुल्ली बनाइरहनु भएको छ। आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर।
धन्यवाद सबैलाई, धेरै धन्यवाद।
के छ सञ्जय हुनुहुन्छ? अब पहिलोचोटि संसदमा छिर्नु भएको छ, ओरिएन्टेसन क्लासहरू कतिको प्रभावकारी भइरहेछ?
हो, यस्तो हो, हामी के कुरामा चाहिँ सचेत छौँ भन्दै गर्दाखेरि हामी सबै कुरामा जान्ने छौँ भन्ने चाहिँ होइन। हामी सबैको विज्ञता आफ्नो क्षेत्रमा छ। त्यो हिसाबले गर्दा गर्दाखेरि यो ओरिएन्टेसन क्लास चाहिँ के भन्दाखेरि पहिलेको संसदीय अभ्यास पनि लिनुभएका साथीहरू पनि हुनुहुन्छ, पहिलेको नि हाम्रो अनुभव छ नि त। अनि त्यस सँगसँगै हाम्रा आफ्ना कसरी देशलाई अगाडि बढाउनुपर्छ, भर्खर नयाँ छौँ, संसदीय अभ्यास कसरी जानुपर्छ, देशमा समस्या कहाँनिर छ, हामी सबै यो कुराहरू बुझ्दैछौँ। एक हिसाबले एकले अर्कालाई ट्रेनिङ पनि दिँदैछौँ होइन, त्यसलाई मुखाकृत गर्दैछौँ, डकुमेन्टहरू बनाउँदैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने भनेर। अब यिनै यिनै कुराहरू हुन्। यही कुरामा चाहिँ हिजो 2 दिनदेखि नै हामी छलफल गरिरहेछौँ, मुद्दाहरूको बारेमा कुरा गरिरहेछौँ। प्रदेशगत तहमा चाहिँ हामीले समस्याहरू के के हुन्, प्राथमिकता के के हुन्, समस्या समाधान कसरी गर्ने, बजेट सुनिश्चितता कसरी गर्ने, बजेटमा चाहिँ समस्याहरू के के छन्, बजेटहरू अलोकेसन्समा चाहिँ हामीले यसलाई चाहिँ वैज्ञानिक रूपले कसरी जाने होइन, यिनै यिनै कुराहरू समग्रमा हामीले डिस्कसन गरिरहेछौँ।
अब हिजो पुरानाले गरेन भनेर तपाईँहरू खरो रूपमा प्रश्न गर्नुहुन्थ्यो पुरानाहरूलाई, अब तपाईँ आफै तपाईँहरू उत्तर दिने, जवाब दिने, परिणाम दिने ठाउँमा आउनु भएको छ। कतिको जिम्मेवारी बोध भइरहेछ, कतिको फिल भइरहेछ त्यो काँधमा जिम्मेवारी?
त्यही भएर त हामीले शपथ लिनभन्दा अगाडि नै पुरै तयारी भएर यस्तो सबै हामी डिटेलमै पुरै प्रोजेक्ट प्लानिङ तरिकाले नै गइरहेछौँ नि त होइन, डिटेल प्लानिङमै छौँ नि।
ढुङ्गा दिँदा हिरा बनाउनु भयो, अब हिरा तपाईँहरूलाई दिँदा कोइला बनाउने हुन्छ कि त्यसलाई झन् ठुलो हिरा बनाउनुहुन्छ अथवा के छ?
एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले त्यही नै कुरा आज संसदमा राखेको थिएँ। हाम्रो साउथ कोरियाले सबभन्दा ठुलो विकास गर्दै गर्दाखेरि एउटा सडकमा देशको करिब करिब 30% जिडिपी नै लगानी गरेर व्यापक ठुलो लगानी गरेको थियो। इथियोपियाले देशको एउटा जड 5000 मेगावाट लगभग करिब 5 खर्ब रुपियाँ भनेको करिब 10-15% जिडिपीको चाहिँ उसले लगानी गरेर एउटा ठुलो कायापलट गरेको थियो। त्यस्तै गरी नेपालले के गर्न सकिन्छ भनेर मैले त्यहाँ पनि प्रस्तुत चाहिँ गरेको थिएँ होइन। नेपालले अब फड्को त मार्नु पऱ्यो नि त, अघि नै हिराको कुरा गर्नुभयो, नेपालको त्यस्ता हिरा प्रोजेक्टहरू कुन कुन हुन् जुनले चाहिँ देशलाई नै कायापलट गर्न सक्छ। अब हामी पहिले सुरु हाम्रो रणनीति चाहिँ के हुन्छ भन्दाखेरि साना साना कुराहरूलाई, साना साना जनताका आकाङ्क्षाहरू छन् तिनलाई पुरा गर्दै गर्दै हामी चाहिँ ठुलो भिजनरी रूपमा चाहिँ देशलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
5 वर्षमा नेपाललाई कुन लेभलमा पुर्याउने के छ सोच तपाईँहरू?
त्यसअनुसार कुरा गरिरहेछौँ।
अब तपाईँ त एउटा
त्यो यसमा कस्तो छ भन्दाखेरि स्पष्ट रूपमा हाम्रो बाचापत्रमै सबै कुराहरू छन्। त्यही बाचापत्रहरूलाई चाहिँ हामीले अब यसलाई चाहिँ जमिनमा टेकाउनु पर्ने छ। माथि भिजन सेट भएको छ, जमिनमा टेकाउनु, त्यसको लागि हामीले काम गरिरहेछौँ। बाँकी कुरा सुलभजीले राख्नुहुन्छ।
सुलभ सर, स्वागत छ
हस्, धेरै धन्यवाद सबैलाई।
हस्, thank you.
नमस्ते।
संसदमा छिर्दै हुनुहुन्छ। अब जिम्मेवारी जसरी प्रश्न गरिन्थ्यो अब उत्तर दिने ठाउँमा हुनुहुन्छ, कतिको जिम्मेवारी फिल भइरहेछ?
पक्कै पनि अब हामीले यत्रो बहुमत लिएर आएका छौँ, स्पष्ट बहुमत लिएर आएका छौँ। अब हामीले विशेष गरेर अलि नीति निर्माणमा, कानुन निर्माणमा अलि बढी काम गर्नुपर्नेछ। पक्कै पनि हामीलाई अलि बढी नै जनताहरूले हामीले अझै भन्ने भने सोचेभन्दा बढी मत लगानी गर्नुभएको छ।
हामीले पुनर्निर्वाचित सांसदहरूले हाम्रा अनुभवका विषयहरू पनि राख्यौँ। बजेट निर्माणसँग सम्बन्धित सेसन पनि, बजेट निर्माणका विषयहरूसँग सम्बन्धित सेसनहरू पनि चल्यो। हामीले अघिल्लो कार्यकालमा, हाम्रो छोटो कार्यकाल थियो, 31 महिनाको छोटो कार्यकालका अनुभवहरू नवनिर्वाचित मान्यज्यूहरूसँग सेयर पनि गऱ्यौँ।
जस्तो सङ्ख्या पुगेको छ, धेरै हालत यहाँ उपस्थित हुनुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ? कर्मचारी तन्त्र सबैभन्दा बलियो सरकार त्यहाँ छ, त्यो सरकारलाई कसरी परिचालन गर्ने?
सबैभन्दा मुख्य कुरा मुहान हो। मुहान सफा भए पछाडि नै तल सङ्लो सङ्लिने हो। सुशासनको मुख्य एजेन्डामा काम गर्नु छ, अहिले तपाईँले भनिहाल्नु। त्यसका लागि काम गर्नको लागि स्पष्ट सङ्ख्या पुगेको छ र हामी उत्साहित छौँ। पूर्व सचिवहरूले पनि भन्दै हुनुहुन्थ्यो, एउटा उमेर समूह आउनु भएको छ जोमा ऊर्जाशील उमेर समूहको हुनुहुन्छ, पूर्व सचिवज्यूहरूले पनि भनिराख्नु भएको छ। आउने 5 वर्ष जनअपेक्षा अनुसार र सुशासनका लागि, मुख्यतया सुशासनका लागि मुहानदेखिकै काम हुन्छ। मुहानदेखि काम भएपछि सङ्लो भइहाल्छ तल।
अहिले यो ग्यास र पेट्रोलको चाहिँ जो भाउ बढिरहेको छ नि, जनताहरू आदित भइरहेको छ, यसमा हजुरहरूको के छ?
यो तपाईँले बुझिरहनु भएको छ किन भनेर प्रश्न गरिरहनु भएको छ। खाडी युद्धका असरहरू देखिन थालेको छ। कालोबजारी नियन्त्रणमा कहीँ कतै कालोबजारी भइराखेको छ भने चाहिँ त्यो नियन्त्रणमा लाग्नुपर्छ। मुख्यतया त खाडी युद्धको असर नै हो। हस्, thank you.
यो देशको समृद्धिको लागि एउटा सक्षम र योग्य सांसद कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा समग्र बहुआयामिक विषयहरूलाई लिएर क्लासहरू भइरहेका छन्। मलाई लाग्छ यी क्लासहरू हिजोका दिनमा अरू राजनीतिक दलहरूले पनि गरेका थिए भने यति साह्रो अप्ठ्यारोमा देश जाँदैन कि थियो कि जस्तो लाग्छ।
यो क्लासपछि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले प्रयोग गर्ने सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरूमा पनि केही कडी कडाइ गर्न खोजेको छ यसपछि?
डिजिटल प्लेटफर्म कडी कडाउ विषय होइन, नियमन र कडी कडाउ फरक कुरा हुन्। अब अहिले एआई एल्गोरिदमको सन्दर्भमा जुन दुरुपयोग भइरहेछ त्यसलाई रोक्नु चाहिँ डिजिटल प्लेटफर्मलाई व्यवस्थित गर्नेतर्फ पर्छ, त्यसलाई कडा गर्ने भन्ने विषय हुन्न। अर्थात् प्रेस स्वतन्त्रताको पक्षमा जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ र रहेको छ।
अब अहिले सरकार निर्माणको चरण पनि छ, तपाईँ कुन मन्त्री बन्दै हुनुहुन्छ? विशेष गरी त तपाईँ आफै कानुनी सेक्टरको मान्छे होइन, कानुन मन्त्री बन्ने के छ सम्भावना त्यो पनि बताइदिनुहोस् त।
यी प्रश्नहरू सम्बन्धित निकायमा छलफल हुने विषय भएकाले मैले सार्वजनिक रूपमा यी विषयहरूमा बोल्नुपर्ने अहिले मैले आवश्यकता महसुस गरेका छैन।
केही इच्छा त होला नि त हजुरको, इच्छा आकाङ्क्षा पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका सबै व्यक्तिहरू अब्बल, सक्षम र योग्य भएकाले सबैको योग्यता सक्षमताको सन्दर्भमा पार्टी नेतृत्वले हेर्ने नै हुँदा म यो भए हुन्थ्यो या हुँदैन थियो कसैले भन्नु भनेको त्यो सङ्कीर्णतामा परिणत हुन्छ। त्यसैले त्यतातर्फ अहिले नजाउँ। जोसुकै जुनसुकै पदमा बसे पनि एक्सपर्टले डेलिभरी दिने विषय हुन्छ।
सरकार निर्माणको चरण अब कहिलेसम्म सम्पन्न हुन्छ? प्रधानमन्त्री बालेन शाहलाई कहिले देख्न पाइन्छ जनताले, आम जनताले कहिले देख्न पाउँछ?
अब संसदले बैठक बोलाइसके पश्चात यो छिटै नै पुरा हुने विषयहरू हुन्, त्यसैले यसलाई ठ्याक्कै दिनभन्दा पनि अब दिनहरू नजिकिँदैछन्। सरकारका प्राथमिकताहरू के हुन् भन्ने सन्दर्भमा आज हामीले जिरो लेभलबाट सुरु गर्ने परिस्थिति छ। हेर्नुहोस्, भौतिक संरचनाहरू ध्वस्त छन्, पुरानो राज्य व्यवस्थाले ती सबै चिजहरू सिद्ध्याएर हिँडेको परिस्थिति छ। विज्ञान प्रविधि र सूचनामा संसारका देशहरूभन्दा हामी धेरै तल छौँ। आज कृषि र कृषिको आधुनिकीकरणको सन्दर्भमा हेर्ने हो भने विज्ञान प्रविधिले मारेको फड्कोमा कृषिलाई हामीले जोड्न सकिएको छैन। उद्योग धन्दा कल कारखानाको सन्दर्भमा हामीले हिजोका नीतिहरू परिवर्तन गरेर समय सापेक्ष नीतिहरू तय गरेर यही देशमा उद्योग धन्दा र रोजगारीका अवसरहरू सिर्जना गर्नु छ। यी सबै चिजहरूलाई साझा रूपमा तय गरेर हामी अगाडि बढ्नुपर्ने विषय भएकाले ट्वाक्क यो एउटा या दुईटा मैले नाम लिएँ भने त्यो फेरि कम हुने अवस्था हुन्छ।
तर कानुनले बाधा दिइरहेछ भनिरहेको छन्। अब यो कानुन।
हामी कहाँ रहेका धेरै कानुनहरू जुन पञ्चायतकालीन अर्थात् त्योभन्दा अगाडिदेखिका छन्, पुराना छन्, समय परिवर्तनसँग तिनीहरू जोड्न सकेको छैन, आजको डिजिटल युगलाई त्यसले सम्बोधन गर्न सकेको छैन, विज्ञान सूचना प्रविधिलाई जोड्न सकेको छैन। आज एउटा पृथ्वीमा बेइमानी गरेर अर्थात् अपराध गरेर माथि स्पेसमा गएर लुक्यो भने त्यस्तो अवस्थामा त कानुन बनाउने परिस्थिति छ भने त्यो सन्दर्भमा समेत सोच्नुपर्ने अवस्था भएकाले कानुनको सन्दर्भमा परिमार्जन, संशोधन, पुनर्लेखन र पुनर्व्यवस्थापनका लागि हामीहरूले त्यसमा अगाडि बढ्नुपर्ने परिस्थितिको सन्दर्भमा व्यापक गृह कार्य हुन्छ र हामी नयाँ तरिकाले अगाडि बढ्छौँ।
अब जसरी हिजो प्रश्न उठाउँदै आउनु भएको छ होइन, अहिले संसदसम्म तपाईँहरूको लगभग अङ्कगणित पनि पुगेको अवस्था छ। अब हिजो तपाईँहरूले उठाउने प्रश्नहरू अब समाधान दिन सक्नुहुन्छ तपाईँ?
हाम्रा भूमिकाहरू हिजो जे प्रश्न गरिन्थ्यो ती प्रश्नको उत्तरतर्फ केन्द्रित हुन्छन्, हुनुपर्छ र गर्नुपर्छ भन्ने कुरामा दृढ छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
पार्टीमा केन्द्रीय सदस्य र क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 5 बाट निर्वाचित। हजुर, 2 दिन हाम्रो यो निर्वाचनको परिणामहरू आउँदै गर्दाखेरि जुन किसिमको उत्साह थियो, जुन किसिमको जनताले देखाउनु भएको आशा भरोसा थियो, त्यसले चाहिँ हामीलाई एकदम धेरै जिम्मेवारी बोध गरेको थियो। र गएर पहिलो दिनदेखि नै सदनमा जाने बित्तिकै के कसरी काम सुरु गर्ने भन्ने कुरामा चाहिँ हामी एकदम संवेदनशील थियौँ। हिजो पहिलो दिन र आज दोस्रो दिनमा चाहिँ विभिन्न कुराहरू यता कभर भए, जसरी नै संसदीय भूमिकाको बारेमा कुरा भयो, संसद सचिवालयबाट विज्ञहरू आउनुभयो, नीति निर्माण कानुन निर्माण सम्बन्धी विभिन्न विज्ञहरू आएर नीति निर्माण कानुन निर्माणको बारेमा प्रशिक्षण दिनुभयो। ब्युरोक्रेसीको बारेमा कुरा भइरहेको छ अहिले। कतिजना रिटायर्ड कर्मचारीहरू आएर ब्युरोक्रेसी रिफर्मको बारेमा हामीलाई कुराहरू गर्नुभयो र जति पनि नीति निर्माण कानुन निर्माण गर्ने क्रममा चाहिँ रोकिएका कानुनहरू छन् त्यसको बारेमा चाहिँ विभिन्न छलफल भइरहेको छ। त्यसले गर्दाखेरि पहिलो दिन पनि आज दोस्रो दिन पनि हामीले सोचे अनुसार नै एकदमै इफेक्टिभ भएको चाहिँ फिल भएको छ।
जस्तो अहिले पनि अभियन्ताहरूको आफ्नै अभियानकै धङधङी बाँकी राखेर हिँड्नु भएको छ सांसदहरू पनि। यो प्रशिक्षण अभिमुखीकरणबाट त्यो धङधङी अन्त्य भएर आफ्नो भूमिकामा स्पष्ट हुनुभयो।
हो, हामी कति विभिन्न पृष्ठभूमिबाट आएका धेरैजना छौँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, कोही विभिन्न आफ्ना क्षेत्रबाट एक्टिभिजम गरेर आउनुभएको कतिजना साथीहरू पनि हुनुहुन्छ। स्वाभाविक रूपमा पहिलो दिनबाट नै संसदीय भूमिकाको बारेमा सबैजनालाई उति नै जानकार नहुन सक्छ। त्यसले गर्दा आफ्नो भूमिकाको बारेमा पनि अलिकति जानकारी दिन एउटा किसिमको मात्र होइन, हरेक प्रकारका सांसदहरूलाई चाहिँ आफ्नो भूमिकाको बारेमा जानकारी दिनको लागि प्रशिक्षण भइरहेको छ र त्यो प्रशिक्षण प्रभावकारी पनि भइरहेको छ। हस्, धन्यवाद।
सायद मेरो भोइस ठुलै छ होला। नमस्ते सबैजना सञ्चारकर्मीहरूलाई। म भूमिका श्रेष्ठ र अहिले चाहिँ म इतिहासमा पहिलो पटक नेपालको हाम्रो सङ्घीय निर्वाचन र प्रतिनिधि सभामा चाहिँ म सांसदमा चयन भएको छु, विशेष गरी ट्रान्सजेन्डर समुदायबाट।
यो नेपालमा जहिले पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ उपेक्षित गरिएको वर्ग हो, पछाडि पारिएको वर्ग हो। र जुन तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समावेशिता र समताको एउटा जुन मूल धारलाई अगाडि ल्याउन कोसिस गरेको छ, त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म बन्न गइरहेको छु, बनेको छु। त्यसको लागि चाहिँ म हाम्रो सम्पूर्ण टिम राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संसदमा मेरो मुख्य एजेन्डा भनेको म जस्तो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको आवाज, नागरिकता, स्वास्थ्य, शिक्षा, रोजगारी, तपाईँको सामाजिक न्यायको विषयमा हामीले भएको विभेदहरूको त्यसलाई न्यूनीकरण गर्न, अन्त्य गर्न चाहिँ त्यहाँ मेरो मुख्य एजेन्डा हुनेछ। र विशेष गरी पछाडि पारेको समुदाय म र मेरो समुदाय मात्र होइन, अल्पसङ्ख्यक, मुस्लिम, मधेसी र तपाईँको अपाङ्गता भएका व्यक्ति र त्यहाँभित्र पनि विभिन्न डाइभर्सिटी कम्युनिटीको इस्यु चाहिँ मेरो लाने एउटा मुख्य एजेन्डा छ। र मलाई आशा छ यहाँहरूले चाहिँ यहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ भने यहाँहरूको सपोर्ट र साथले गर्दा सायद अहिले म यो ठाउँमा उभिएर बोलिरहेको छु र सुशासन कायम गर्न र तपाईँको आफ्नो अधिकार स्थापित गर्न हामी लागिरहेका छौँ। र एउटा लास्टमा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको जहिले पनि सुख, शान्ति र समृद्धमा विश्वास राख्ने भएको भएर चाहिँ हामी सबैजनाको छरिरहेको समुदायको चाहिँ सहभागिता भएको छ, एकजुट भएको छ। हस्, धन्यवाद, नमस्ते, thank you.
एकदम राम्रो भइरहेको छ।
अनि पछिल्लो समय सामाजिक सञ्जालमा विवाद आइरहेछ नि,
त्यो विवाद चाहिँ तपाईँहरूले बनाउनु भएको हो, हामीले बनाएको होइन।
ए एकछिन बन्द गरौँ न हल्ला हो।
सोझो सोझो रुखलाई चाहिँ छानी छानी काटिन्छ भने जस्तै सोझो आशिका तामाङ एउटा तामाङको छोरीलाई चाहिँ अब धेरै उल्ली बुल्ली बनाइरहनु भएको छ। आशिका तामाङलाई बोल्न आउँदैन, यहाँ आउँदैन, त्यहाँ आउँदैन भनेर। अब त्यसै लागि क्लास लिन राम्रोसँग लिइरहेको छु मैले, तपाईँहरूसँग राम्रोसँग बोल्नको लागि।
अब आशिकाजी, हजुर आशिकाजी, अब हिजो सडकमा खरो दह्रो तरिकाले प्रश्न उठाउनुहुन्थ्यो, यो भएन त्यो भएन भन्नुहुन्थ्यो, अब डेलिभरी दिने ठाउँमा आउनु भएको छ, मेन अब जनतालाई खुसी पार्ने ठाउँमा कतिको दिन सक्नुहुन्छ, खुसी पार्न सक्नुहुन्छ जनतालाई?
हजुर हो हो, अब जवाफ दिने ठाउँमा आफै छु। त्यही त, त्यसकै लागि हामी चाहिँ अब आज जुन हाम्रो 2 दिने क्लास छ यो चाहिँ एकदमै फ्रुटफुल, एकदमै राम्रो भइरहेको छ। मलाई यही पिर थियो, म धादिङ क्षेत्र नम्बर 1 मा सबैजनालाई धन्यवाद, घर घरमा गएर धन्यवाद दिन जाँदाखेरि मलाई चाहिँ किन होइन कस्तो डर थियो भने नयाँ यो देशमा चाहिँ प्रधानमन्त्री मात्रै नयाँ होइन कि धेरैजना सांसदज्यूहरू नयाँ हुनुहुन्छ।
हो।
अनि मलाई चाहिँ अब कसरी मलाई गाइड कसले गरिदिनुहुन्छ होला भन्ने लागिरहेको थियो, तर पार्टीमा यति राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ योजना बनाएर यो क्लास ओरिएन्टेसन क्लास राखिदिनु भएको छ। हामीले एक अर्का सांसदलाई पनि राम्रोसँग फेसल के भयो तपाईँको यो फेसबुकबाट मात्रै चिनेर भएन नि त होइन, प्रत्यक्ष चिन्नु पऱ्यो नि को कस्तो भनेर। त्यो चिन्ने फेस टु फेस चिन्ने अवसर पायौँ। अनि जुन अवसर चाहिँ रास्वपाले जुटाइदिनु भएको छ त्यसको लागि म एकदम thank you so much भन्न चाहन्छु।
के के सिक्नुभयो त हजुरले?
अब यसमा चाहिँ हामीले चाहिँ यो जुन चाहिँ अब यो सांसदमा गएर भवनभित्र गएर कसरी बोल्ने होइन, अनि त्यसपछि गएर कसरी चाहिँ 1 मिनटको समय हुन्छ, 3 मिनटको समय हुन्छ, 15 मिनटको समय हुन्छ, त्यो समयमा तपाईँहरूले आफ्नो कुराहरू कसरी राख्ने भनेर सिकाउनुहुन्छ, प्रशिक्षण दिइरहनु भएको छ। अनि एकदमै राम्रो भइरहेको छ। अनि त्यसमा हजुर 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 के कुरा अनि निर्देशन दिँदैन त सांसदको काम धेरै हुन्छ। हेर्नुहोस्, तपाईँ पहिला पढेर आउनुहोस् होइन, मैले नि बुझेरै कानुन बुझेरै चाहिँ त्यो अध्ययन गरेर नै भनेको हो होइन, त त्यतिकै बोलेको होइन त्यो कुराहरू चाहिँ। ए हजुर भन्नु त, बोल्नु भएको छैन, यता मात्रै हेर्नु भन्नु भयो। अनि प्रश्न नै यता हेर्नु भने त ठिक छ।
अब त्यसो भए बेथितिको विरुद्धमा आशिकाजी, अब त्यसो भए बेथितिको विरुद्धमा जसरी हिजो सडकबाट प्रश्न उठाउनुहुन्थ्यो, अब निर्देशन दिनुहुन्छ,
हजुर हो, यहाँ के छ भने सांसद भनेको ओन्ली स्पिकिङ, बोल्ने मात्रै भन्ने छ। सांसदको काम बोल्ने मात्रै हो त, वा एक्सन ओरिएन्टेड नभए यत्रो दुःख गरेर जनताले थमथमाएर बिचरा कति रुनुहुन्छ, अँगालो हालेर रुनु भएको छ घर दैलोमा जाँदाखेरि। अनि बोलेर मात्रै उहाँहरूको अनि त्यो पेट भरिन्छ, विकास हुन्छ, सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ।
अब नियम कानुन बनाउनु पर्यो, नियम कानुन बनाउनु पर्यो त्यो समाधान गर्न।
हो, त्यसको लागि सांसदको धेरै काम छ। यहाँ चाहिँ के छ भने एकदम खालको पुरानो खालको यो चाहिँ बेथिति भन्छु म, बेथितिलाई थिति बसाल्नलाई हामी आएको हो क्या, बुझ्नुभयो नि?
अब काम गर्नलाई त मन्त्री हुनुपर्छ क्या, काम गर्नलाई अझ मन्त्री हुनुपर्छ क्या।
हजुर काम गर्नलाई पहिला मान्छे तपाईँले दिने हो मन्त्री?
अब कुन चाहिँ मन्त्री हुन चाहनुहुन्छ भन्नुहोस्? होइन, हामीले होइन, तपाईँको चाहना के छ?
ए तपाईँले दिने जस्तो कुरा गर्नुभयो नि, त्यही भएर मन्त्री तपाईँले दिने होइन नि त।
होइन, कसरी दिने हो?
होइन, त्यो त पार्टीले निर्णय गर्नुहुन्छ नि त, मन्त्री कसलाई राख्दाखेरि सक्षम हुन्छ।
मन्त्री दिने होइन नि त।
म त अझै स्टुडेन्ट जस्तै छु होइन, मैले अझै पढ्नै बाँकी छ, लर्निङ चाहना जसलाई पनि हुन्छ भाइ, तपाईँलाई नि होला मन्त्री बन्ने चाहना हो।
तपाईँको चाहना छैन? छैन, हाम्रो चाहना छैन।
म चाहिँ अहिले स्टुडेन्ट फेजमा छु, मैले पढ्दैछु, म I'm in learning phase, म पढ्दैछु, मैले सिक्दैछु, अगाडि बढ्दैछु।
होइन, पहिलाको तुलनामा हजुर परिपक्व भइसक्नु भएको छ, पहिलाको तुलनामा परिपक्व पनि भइसक्नु भएको छ तपाईँ।
हजुर हो, 2 दिनमा ल हेर्नु त कति भइसक्यो।
सडकबाटै गर्ने धेरै ठुलो छ मनमा।
हो हो,
संसदमा आइसकेपछि त्यो सडकमा गएर नगर भन्ने, अलि बढी कानुनमा काम गर भन्छ। त्यसो हो भने संसदमै पनि कानुनी रूपमा पनि केही परिमार्जन गर्नुपर्ने छ।
छ नीति नियमहरू धेरै परिवर्तन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, जुन चाहिँ संसदले गर्छ। अब आउने दिनमा यही आशा भरोसा राखेर भ्रष्टाचार अन्त्य गरेर तपाईँको चाहिँ सुशासन स्थापना गर्ने भनेरै चाहिँ हामी आएको हो, अगाडि बढेको हो। र यो नभइकन यो 5 वर्ष कार्यकालमा हामीले भ्रष्टाचार मात्रै अन्त्य गर्न सक्यौँ भने देशले छलाङ मार्छ।